नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू समक्ष नेपाल फाइनेन्स कम्पनी लिमिटेडको तेस्रो त्रैमासको रिपोर्ट हालै प्रकाशित गरेको अवस्था हामीले देख्छौँ। त्यही रिपोर्ट यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। र टेबल सोर्स मैले यो मेरो लगानीबाट लिएको छु। यसै गरी आजको विषयवस्तु यस प्रकार रहेको छ। नेपाल फाइनेन्स लिमिटेडले एनएफएसले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार फाइनेन्सको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य घटेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा फाइनेन्सले 13,18,000 रुपियाँ नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 87.25% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्म फाइनेन्सले 1 करोड 13 लाख रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी बढे पनि इम्पेयरमेन्ट चार्ज बढेका कारण खुद नाफा घट्न पुगेको छ। समीक्षा अवधिमा फाइनेन्सको खुद ब्याज आम्दानी 13.28% र खुद फी तथा कमिसन आम्दानी 57.89% बढेको छ। त्यसैगरी फाइनेन्सको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा 18.50% बढेको छ भने सञ्चालन मुनाफा 82.23% घटेको छ। सो अवधिसम्म फाइनेन्सको इम्पेयरमेन्ट चार्ज 1 करोड 66 लाख रुपियाँ रहेको छ। नाफासँगै फाइनेन्सको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा फाइनेन्सको यस्तो आम्दानी 1 रुपियाँ 65 पैसा घटेर 24 पैसा सीमित भएको छ। सो अवधिसम्म फाइनेन्सको मूल्य आम्दानी अनुपात 1682.45 गुणा रहेको छ भने प्रति सेयर नेटवर्क 134 रुपियाँ 83 पैसा रहेको छ। 72 करोड 94 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस फाइनेन्सको जगडा कोषमा 25 करोड 40 लाख रुपियाँ सञ्चित छ। चैत मसान्तसम्म फाइनेन्सले 2 अर्ब 24 करोड रुपियाँ निक्षेप, 1 अर्ब 73 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। यसै गरी अरू विवरणहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो 9 महिनाको विवरण पनि देख्न सक्नुहुन्छ। असार 2080बाट लिएर चैत्र 2080सम्म यसको सेयर क्यापिटल यहाँ देख्न सक्नुहुन्छ, share premium, return earning, reserve, जगेडा कोष, रिजर्भ सरप्लस, यी सबै लगायत यहाँहरूले यस टेबलमा हेर्न सक्नुहुन्छ भन्दै आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।